न्याय माथिबाट हुन्छ। मान्छेले स्वर्गलाई भिन्नै दृष्टिले प्रचार गरेको छ, खालि मोज मस्ती गर्ने ठाउँ जस्तै अन्य जातिले प्रचार गरेको छ, प्रचार गर्छ। अन्य जातिले त्यही भन्छ होइन, स्वर्ग चाहिँ के अरे मस्ती गर्ने ठाउँ होइन। स्वर्ग याद गर्नु, स्वर्गीय मस्तीको जग्गा होइन, स्वर्गीय न्याय गर्ने जग्गा हो। त्यो सिंहासन छ नि, त्यही लागि राजाहरू सिंहासनमा जहिले तहिले बस्दैन। परमेश्वर चाहिँ सिंहासनमा विराजमान हुनुहुन्छ। के भनेछ? मसँगै मेरोसँग बसेर तिनीहरू 12 कुल इजरायलको न्याय गर्नेछ। सिंहासन चाहिँ मस्ती गर्ने जग्गा होइन, न्याय गर्ने जग्गा हो। अनि यो परमेश्वरको, तपाईँलाई थाहा छ, यो प्रतिरूप हो, स्वर्गको प्रतिरूप, न्यायको प्रतिरूप हो। अनि तपाईँलाई थाहा छ, जब मण्डलीबाट सठिक न्याय प्रचार हुँदैन, सठिक मण्डलीले नेतृत्व हुँदैन, त्यो मण्डली भ्रष्ट हुन्छ, भ्रष्ट हुन्छ, स्वर्गको गन्तीमा आउँदैन। परमेश्वरको सिंहासन चाहिँ केले अडिएको छ भनेर लेख्छ, धार्मिकता अनि न्यायले, सठिक न्याय गर्छ। याद गर्नु। हालेलुया। सठिक न्याय भने चाहिँ उहाँले घुस लिनु हुँदैन, मुख हेरेर न्याय गर्नुहुन्न। म राम्रो छ, मलाई भलाइ गरे भनेर होइन, मेरो राम्रो छ भनेर होइन, उहाँ ठिक न्यायी हुनुहुन्छ। तपाईँ न्याय गर्दा न्यायी हुनुहुन्छ। भजनसंग्रह 51 लेख्छ, याद गर्नु। हालेलुया। तपाईँ जे गर्नुहुन्छ त्यही नै मुनासिब, उहाँले जे पनि त्यही नै सिंहासन। स्वर्गको मतलब त्यही हो। परमेश्वरले कहिले नराम्रो गर्दैन, परमेश्वर ठिक गर्छ। तपाईँले राम्रो गरेको छ भने तपाईँको जीवनमा कहिले नराम्रो हुँदैन। हालेलुया।
आमेन।
याद गर्नुहोस्, म आज तपाईँलाई उत्साह दिन्छु, यदि तपाईँको जीवनमा राम्रो गरेको छ भने, वचनअनुसार गरेको छ भने तपाईँको जीवनमा नराम्रो हुन्छ भनेर सोच्दै नसोच। त्यो सिंहासन जुन चाहिँ छ नि स्वर्गीय, त्यही न्याय भनेर भनिएको छ, त्यसले गर्दा अडिएको छ। याद गर्नुहोस्।
हालेलुया।
त्यसलाई मलाई थाहा छ, हाम्रो मण्डली टुक्रिन मलाई थाहा छ, यो न्याय गर्ने मान्छे जति अहिलेभन्दा 6-7 वर्ष अगाडि यो मण्डली हल्लिन्छ भत्किन्छ सबैले भनेको, भत्किएको छ अहिलेसम्म? दिन गएर अब गयो, बर्बाद भयो, अब यो मण्डली टुक्रियो, शेष भयो भनेको भएन, टुक्रियो। हिजो जस्तो फेरि निक्लेर जानेहरूले भनेको भएन, अब ला त्यो मण्डलीले त के हुने हो भनेको भएन, के भयो? के पो हुन्छ र यो मण्डली? म त्यति भनेन, मेरो फिक्री नगर मण्डलीको भनेको भएन, तिमीहरूको फिक्री गर। त्यही लागि हाम्रो विश्वास दह्रो छ, याद गर्नुहोस्। जुन चाहिँ सिंहासन छ नि, त्यो चाहिँ न्याय सिंहासन हो। यदि तपाईँले परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार जीवनमा गर्दैछ भने तपाईँको जीवनमा चाहिँ दुष्टले चाहिँ यति पनि छुन सक्दैन, याद गर्नु। हालेलुया।
आमेन।
हुँदै हुँदैन। त्यो सिंहासन, यो मण्डली चाहिँ त्यो सिंहासनको प्रतिरूप हो, याद गर्नु।
हालेलुया।
हालेलुया।
आमेन।
कतिले मेरो छोरीको यो दिन्छ, अब म तिमीलाई भन्छु, राम्रो कि मेरो छोरी राम्रो? अन्य जातिसँग बिहा भयो त्यो मान्छेले त्यसलाई हेर्छ? यो त के पनि भएको छैन त, प्रभुमै छ, राम्रै छ, नाश भएको छ यो? त्यही लागि मैले हमेसा न्यायमै चल्नु लाउँदैछु तपाईँलाई। त्यो सिंहासन छ नि, माथिबाट चाहिँ न्याय निक्लिन्छ, याद गर्नुहोस्। धार्मिकता र न्यायले परमेश्वरको सिंहासन अडिएको छ। अनि म तपाईँलाई त अहिले पनि भन्दैछु, साँच्ची होला, तपाईँ सब साँच्ची होला, परमेश्वर सामु म खुल्ला रूपले भन्छु, यदि साँच्ची तपाईँले यो वचन अनुसार जिएको छ भने तपाईँभित्रबाट सास आउँछ, याद गर्नु। हालेलुया।
आमेन।
यत्रो सिङ भएको अगाडि मृत्यु नपऱ्यो भने नि, यत्रो जाने जाँदैन भनेर यस्तो हिम्मत आउँछ। तर न्याय अनुसार हिँडेको छैन भने चाहिँ मैले भने नि, उसलाई ज्वरो आयो भने उसको मनमा शङ्का उत्पन्न हुन्छ। के हुन्छ? हँ?
शङ्का।
जाने पो हो कि क्या हो? यही फरक छ। म भन्छु तपाईँलाई फेरि पनि, त्यो सिंहासन चाहिँ न्याय गर्ने सिंहासन हो, स्वर्ग मस्ती गर्ने जग्गा होइन भन्दैछु म तपाईँलाई। स्वर्ग मस्ती गर्ने जग्गा होइन, त्यही सोचेको छ अहिलेको विश्वासीहरूले। स्वर्ग मस्ती गर्ने जग्गा, फल पाउँछ, राम्रो आराम अरे, एकदम भरिभरि रातो हरियो फुल, भरमा नपर्नुहोस् तपाईँहरू। उहाँ न्याय हुन्छ, किनकि स्वर्ग चाहिँ उहाँको सिंहासन हो। सिंहासन भनेको चाहिँ न्याय गर्ने जग्गा। बाइबलमा पढ्यो भने हरेक जग्गा तपाईँले राजाको किताब पढ्यो भने सिंहासनमा हरेक बेला बस्थेन राजा। जब न्याय गर्ने हुन्थ्यो त्यतिखेर चाहिँ बस्छ राजा सिंहासन। सिंहासन भनेको चाहिँ न्याय गर्ने जग्गा हो, याद गर्नुहोस्। हालेलुया।
तपाईँ यो जुन चाहिँ बाटो मैले परमेश्वरको बाटो जब हिँड्छ नि मान्छे, भित्रको यहाँ मजबुत हुन्छ, याद गर्नु, मजबुत। धर्मीजनलाई सङ्कट आउँछ तर डगमगिन्छ, तर लड्दैन धर्मीजन। हालेलुया।
आमेन।
लडिहाल्यो भने फेरि उठ्छ। हालेलुया।
आमेन।
खुत्रुकै उठ्छ, लडेको लडेको गर्दैन। किनकि के भने बाइबलमा उसको हड्डीहरू चाहिँ दह्रो हुन्छ भनेको छ। हड्डी मकेको मान्छे लडेपछि गयो। हिजोसम्म भनेर त यो मण्डली टुट्छ टुट्छ, त्यो मण्डली टुट्छ अरे तिनीहरूको मनमा चाहिँ त्यस्तो भावना हो, याद गर्नु। हालेलुया। यो मण्डली टुटोस् भन्ने भावना टुटेको छ, टुट्दैन। मैले भने के भने उहाँ स्वर्गीयको छ नि सिंहासन, त्यहाँबाट सठिक न्याय। मैले भने तपाईँको परिवारमा उहाँबाट न्याय हुन्छ, हाम्रो परिवारमा हरेकको परिवारमा उहाँबाट न्याय हुन्छ, त्यो सिंहासनबाट याद गर्नु।
हालेलुया।
खसी काली दाजु आएको थियो, छोडिदिन्छु अरे, ए मुखमा त गर्छ तिमी घर छोड्छ, तिमी माथिबाट हुने कुरो हुनु छ, माथिबाट हुनुपर्छ, तिम्रो माथिबाट डिक्लेयर भएको छ भने तिमी घरबाट निक्लिन्छ, तिमी त्यस्तो निक्लि भएको छैन नि हुँदैन, उहाँ माथि चाहिँ न्याय गर्नेवाला। कास मान्छेले यो बुझिदियो त मान्छे अधीनमा बस्छ। अहिले पनि मान्छेले कतिले उम्मिद तोडेको छैन, त्यो मण्डलीले चाहिँ भत्किन्छ भत्किन्छ भनिरहेको छ। अरे राम्रो कुरामा उम्मिद लगाउन आशा लगाऊ, हामीले नराम्रो कुरामा उम्मिद लगाएको छ कहिले? त्यो नाश होस्, त्यो उयो होस्, त्यो बिग्रोस्, त्यो मण्डली नाश होस् भनेर कहिले सोच्दैन। हामी त नराम्रो कुरोमा उम्मिदै लाग्छ, एउटा कुरोमा उम्मिद लगाएर लागेको छ, प्रभु हाम्रो मण्डली सबै आशिष हुनुपर्छ। हालेलुया। यो कुरामा उम्मिद लागेको छ, प्रभु हाम्रो मण्डली आशिष हुनुपर्छ, हाम्रो मण्डलीमा भएको हरेक कुरा आशिष हुनुपर्छ, यो उम्मिद हामीले छोडेको छैन, याद गर्नु। हालेलुया। यहाँ भएको नानीहरू आमाहरू सबै आशिष हुनुपर्छ। हालेलुया। यो कुरामा उम्मिद लागेको छ हामीले। हामी उम्मिद आशा राम्रो कुरामा लाउँछौँ, नराम्रो कुरामा लाउँदैन हामीले। उनीहरूले बिउ नि हर कहाँ कहाँ ढुङ्गातिर लाउँछ, बाटोतिर लाउँछ, हामीले हाम्रो बिउ चाहिँ मलिलो माटोमा लाउँछ। मलाई थाहा छ अन्त त्यो एक दिन फल फल्छ, याद गर्नु। हालेलुया। उम्मिद गरिरहेको छ अहिले पनि कतिजनाले, एक दिन त त्यो मन्दिर जान्छ जान्छ। उहाँ मैले भने त्यो सिंहासनमा बसेर उहाँ न्याय गर्ने हुन्छ, एकजना हुनुहुन्छ उहाँ। अनि याद गर्नुहोस्, स्वर्गीय चाहिँ मस्ती गर्ने जग्गा होइन, त्यो न्याय गर्ने जग्गा हो, त्यो सिंहासन। कतिको अहिले न्याय भइसक्यो, कतिको भोलि पछि न्याय हुन्छ। हालेलुया। हालेलुया।
हालेलुया।
स्वर्गमा के छ भनेर मान्छेले कहिले भन्नु, मैले सोध्छु विश्वासीलाई के भन्छ थाहा छ? राम्रो राम्रो फुल छ, फुलको रुखहरू छ,
सुनको सडक,
सुनकै सडक छ अरे, सुनको सडक छ अरे। सुनको सडक भनेको चाहिँ त्यो पवित्र जग्गा हो भने मतलब उहाँको चाहिँ तिमीहरूले सुनलाई यति महत्त्व दिन्छ, त्यो सुन त माथि त ढुङ्गा छ त बाटोमा यहाँ यस्तो छ भनेर बताइदिएको। त्यसलाई स्वर्गमाथि चाहिँ मान्छे धन जाओस्, अब त्यो लालचीहरू चाहिँ स्वर्गपट्टि त्यहाँ सुनको सडक।
काम गर्नु पर्दैन अरे, रुनु पर्दैन।
सबै कुरो बादमा याद गर्नुहोस्, छ सबै कुरो, तर सर्वप्रथम चाहिँ स्वर्ग चिनिएको नै उहाँको सिंहासनले हो, याद गर्नु। हालेलुया। केले?
सिंहासनले।
यत्रो जग्गा छ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आकाश पृथ्वी आकार बिनाको शून्य थियो र यथा समुद्रमाथि परमेश्वरको आत्मा मण्डराइरहनु भएको थियो। सारा जगत उहाँको, उहाँ कहीँ पनि बस्न सक्नुहुन्छ, याद गर्नु। हालेलुया।
आमेन।
रोक्छ कसैले? रोक्छ परमेश्वरलाई? म पृथ्वीमा बस्छु भने पृथ्वीको मान्छेले कुदाउन सक्छ? ब्रह्माण्डमा बस्छु भने रोक्छ? म चन्द्रमामा बस्छु भने रोक्छ? म मङ्गल ग्रहमा बस्छु भने रोक्छ? के सोचेको तपाईँले? मैले परमेश्वरलाई स्वर्गमा चाहिँ तपाईँको, अरू चाहिँ तपाईँको होइन भन्नु आँटेको? हरेक जग्गा बस्नु सक्छ परमेश्वर, कहीँ पनि जानु सक्छ, तपाईँको घरमा जानु सक्छ।
चर्चमा आउनु सक्छ। स्वर्ग चाहिँ के हो? परमेश्वरको वासस्थान होइन। स्वर्ग चाहिँ उहाँको सिंहासन हो, धरती तपाईँको पाउदान हो। नजरिया बदल्नुहोस्, स्वर्गलाई हेर्ने दृष्टि अहिले बदले कि बदलेन? स्वर्गलाई हेर्ने दृष्टि बदले होइन? स्वर्ग चाहिँ के अरे?
न्याय गर्ने,
न्याय गर्ने जग्गा, न्यायको सिंहासन छ त्यहाँ, सठिक न्याय गर्छ। शैतानले यस्तो गर्दैन, ऊपट्टि लाग्दैन भयो भने केही पनि चाहिँदैन। सठिक न्याय गर्छ परमेश्वरले, घुस खाएर होइन। परमेश्वरको सिंहासन चाहिँ न्याय र धार्मिकताले अडिएको छ भन्छ। न्याय, धार्मिकता। एकजना हुनुहुन्छ जो उहाँबाट न्याय गर्छ। त्यो गरेको न्याय चाहिँ हरेक गोत्रमा, हरेक जातिमा, हरेक घरमा पुग्छ त्यो। अनि याद गर्नु, त्यही स्वर्गकै प्रतिरूप हो यो
धरती।
मण्डली। याद गर्नु, हालेलुया। के अरे? त्यो स्वर्गको प्रतिरूप हो, प्रतिरूप हो त्यो स्वर्गको। हामी कसैको, मैले भने न, मान्छे लगिरहेको छ अहिले पनि त्यो आशा गरिरहेको छ यो मण्डली शेष हुन्छ कि। हामी मान्छेले, हामी अर्काको बुराइको कहिले कामना गर्दैनौँ। मैले अस्तिको दिन प्रार्थना गर्दा, हे परमेश्वर, त्यो पुनमको घर गएर त्यो पर्मिलाले खुट्टा टकटका त्यो म मानिलिन्छु, म वापस लिँदैछु, होस् त्यसको म राम्रै होस् भन्ने मैले भने। याद गर्नु, नसुनाउनु फेरि यता गएर मलाई चाप्लुसीले सुनाउँछ भनेर भनेको नि। यहाँ सुन्दा तपाईँले अनिलले त राम्रै सोच्दैछ, कहिले नभन्नु थियो, त्यसले मलाई बुढै सोचोस्, मलाई मतलब छैन। याद गर्नु, हालेलुया।
हालेलुया।
बुढै सोचोस्। एउटा कुरा आशा गर्दा त्यसले आफ्नो गल्ती मानिलिएको म चाहन्छु। याद गर्नु, हालेलुया।
हालेलुया।
परमेश्वरले यही चाहन्छ। नर्कमा को जान्छ थाहा छ?
गल्ती
पाप गर्नेहरू होइन, गल्ती नमान्नेहरू चाहिँ जान्छ। याद गर्नुहोस्, जसले आफ्नो गल्ती मानिलिएको छैन तिनीहरू चाहिँ नर्क जान्छ। परमेश्वरको आशिषबाट वञ्चित पनि तिनीहरू हुन्छ जसले आफ्नो गल्ती मानिलिँदैन। म यो चाहन्छु मान्छेले गल्ती मानिलियोस्। मैले एउटा प्रार्थना गरेँ, प्रभु, अहिले पनि भन्छु, प्रभु त्यो नलागेको होस्, नलागोस् त्यसलाई। हामी कसैको पनि बुराइको कामना गर्दैन, हामी राम्रो कुरामा कामना गर्छ। याद गर्नु, हालेलुया।
हालेलुया।
अरूलाई चाहिँ म तिनीहरूलाई परमेश्वर क्षमा गरिदियोस् भनेर आशा गर्छु मैले, याद गर्नु। तर तपाईँहरू जुन चाहिँ छ परमेश्वरको बाटोमा हिँड्नु, तपाईँहरूलाई चाहिँ परमेश्वरले आशिष दियोस् भन्ने म कामना गर्छु। याद गर्नु, हालेलुया।
हालेलुया।
उनीहरूलाई आशिषको कामना गर्दैन मैले, उनीहरूलाई क्षमाको कामना गर्छ, उनीहरू दण्ड नहोस् भनेर कामना गर्छ उनीहरूलाई। तर तपाईँहरू जो छ तपाईँहरूको लागि चाहिँ म आशिषको कामना गर्छु मैले, याद गर्नु।
हालेलुया।
अहिलेदेखि होइन, 7-8 वर्ष यो हेरिरहेको छ, अहिले पनि उनीहरूको आश मरेको छैन। यो मण्डली शेष हुन्छ भने छक्कै पर्छ म त मान्छेहरू। मैले उहाँ सिंहासनमा बस्ने एकजना हुनुहुन्छ, उहाँ न्याय गर्नेवाला हुनुहुन्छ। याद गर्नुहोस्, उहाँ न्याय गर्छ, आफ्नो गल्ती मानिलिउँदैन।